कस्तो रहला 2026 मा सिंह राशिका व्यक्तिहरूलाई? सिंह राशिमा जन्मेका मानिसहरूको भाग्य र भविष्य, भूत र वर्तमान। आउँदै गरेको समय 2025 समाप्त भएर यो साढे सतीको अन्तर्काल जुन अढाइएको दशा छ, जुन 2.5 वर्षको अढाइएको दशा यही चैत्र 2000 तपाईको 81 सालबाट सुरु भएर अब तपाईको 2.5 वर्षसम्म यो दशा पनि रहन्छ, अझै 2 वर्ष जति। यो शनिको एकातिर अढाइएको दशा, अर्कोतिर तपाईको ग्रह गोचरको प्रतिफल। अब आउँदै गरेको समयमा तपाईले व्यापार गर्न चाहनुभएको छ, नयाँ कार्य गर्न खोज्नुभएको छ, घर घडेती जग्गा जमिन लिन चाहनुभएको छ, विवाह गर्न चाहनुभएको छ, विदेश जान चाहनुहुन्छ, छोराछोरीलाई विदेश पढाउन चाहनुहुन्छ या विदेश जाने कुनै इच्छा तपाईका कामनाहरू छन्, शिक्षा दीक्षाका क्षेत्रमा रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि, तपाईको दैनिक दिनचर्या, निजी कल कारखाना, व्यापार व्यवसायहरू, घर घडेरी, जग्गा जमिन आदि समग्रमा तपाईको जीवनमा आउँदै गरेको समय 2026 कस्तो रहन्छ यसका बारेमा म समग्रमा सम्पूर्ण जानकारीहरू जस्ताको तस्तै आज लिएर उपस्थित भइसकेको छु। जति पनि हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हृदय कमलबाट नमन टक्राउँदै नयाँ साल 2026 को हार्दिक हार्दिक मंगलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून् भनेर भगवानसँग पनि प्रार्थना गर्दै 2026 को राशिफल सिंह राशिका बारेमा समग्रमा लिएर आइसकेको छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। शनि अढाईको दशा सिंह राशिलाई छ। अब यो बेलामा नयाँ साल 2026 को ठूलो परिवर्तन हुनेवाला, धेरै शुभता फलको प्राप्ति हुने र तपाईको जीवनमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेवाला समयको योग छ। शनिदेवको समेत कृपा रहेको छ। सूर्य र शनि एक आपसमा पिता र छोराको सम्बन्ध भएको कारणले पनि शनिले त्यति हानिकारक गर्ने छैनन्। यो वर्ष तपाईको 2026 मा कायापलट हुनेवाला देखिन्छ, किनकि रङमा उङ्गम भने जस्तै बिहानको घामपछि उदय हुँदै जाँदै त्यस्तो पारिवारिक जीवनमा करियरलाई लिएर पनि यो अलग प्रभावहरू सिंह राशिका लागि देखिन्छ। ग्रहको स्थिति यो वर्ष एकदमै राम्रो देखिन्छ र सिंह राशिका व्यक्तिलाई सुरुवात सूर्यको स्वामी धनु राशिबाट निस्केर मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 12वटा राशिमा प्रभावित गर्नेछन् र यस दौरानमा तपाईको शनिदेव गोचर मीन राशिमा अष्टम भावमा रहनेछ र यो गुरुको गोचरले सिंह मिथुन राशिमा केही अन्य प्रभावहरू यो वर्ष रहनेछ। गुरु मिथुन राशिमा जुन कर्कट राशिमा गोचर गर्नेछन्, गुरुको चरण सिंह राशिमा पनि रहेको छ, जसका कारणले गर्दाखेरि यो वर्ष अत्यन्तै मंगलको गोचर तपाईको सामान्यत गतिबाट रहनेछ। राहु र केतुको गति सप्तम र लग्नमा रहनेछन्। यसले गर्दाखेरि तपाईको जीवनमा केही लाभेश, आर्थिक उन्नति, प्रगति अनुसार जीवनमा ठूलो परिवर्तनको चाहिँ योग देखिन्छ सिंह राशिका व्यक्तिलाई। आउँदै गरेको समयमा सिंह राशिका व्यक्तिलाई हामीले यो वर्ष पारिवारिक जीवन, सामाजिक दृष्टिकोण, online, digital, social media, offline, तपाईको भाग्य, भविष्य, ठूलो बदलावका योगहरू, जिन्दगीमा धेरै प्रकारका उतार चढाव, सामाजिक प्रतिष्ठाहरू, पारिवारिक जीवनहरू सन्तुलन राखेर अगाडि बढ्नुपर्ने योगहरू छन्। पारिवारिक जीवनको दृष्टिकोणबाट शुभता रहेको छ, व्यस्तताको योग छ तपाईको जीवनमा। यसको बावजुद पनि घरमा सुख, शान्ति, प्रेम बनिरहनेछ, समस्याहरू हल भएर जान्छन्, एकाअर्काप्रतिलाई बुझ्ने कुराहरू पनि तपाईको जीवनमा राम्रो छ। चुनौतीपूर्णको योग भए पनि, यसमा चाहिँ केही तनाव भए पनि परिवारका कारणले अलिकति कहिलेकाहीँ नराम्रो पर्न सक्छ र तर परिवारलाई समय दिन अति आवश्यकता देखिन्छ। पारिवारिक इष्टमित्रता बढी महसुस हुनेछ। तपाईँको यो समय पारिवारिक र जिम्मेवारीहरू निभाउनका लागि प्रयास तपाईँको लागि राम्रो छ। पारिवारिक जीवनमा समय पुरा दिनु भएन भने अलिकति अप्ठ्यारो हुन सक्छ। त्यो कारणले परिवारलाई पनि समय दिनु पर्यो, अगाडि बढ्नु पर्यो। सामाजिक कार्यमा मेलजोलको योग छ, आफ्नो पहिचान बढ्नेछ। बृहस्पतिका कारणले परिवारमा, समाजमा मान सम्मानको योगहरू देखिन्छ। सालबाट तपाईको मध्य देवगुरु बृहस्पति पारिवारिक जीवनमा शुभता रहनेछ। पारिवारिक जीवन, पारिवारिक वाद विवाद, मतभेदका योग छन्। खास गरेर पारिवारिक जीवनको बुजुर्गको साथसाथ सानातिना गलतफहमी, शङ्काहरू, तपाईको जीवनमा सहनशक्तिको निर्णयहरू, क्षमताहरू र शान्तिको र मतभेदको योगहरू धेरै देखिएका छन्। पारिवारिक जीवनमा पनि ठूलो समस्याहरू नआउला भन्न सकिँदैन र विद्यार्थीहरूका लागि एजुकेसन, स्वास्थ्य, पञ्चम भाव, इन्डस्ट्रीहरू, प्रवेशहरू, प्रतियोगिता परीक्षा, तपाईको जीवनमा मौका, व्यापारिक क्षेत्रमा, शिक्षाका क्षेत्रमा प्रयास गर्ने हो भने तपाईको निश्चित रूपमा कदमहरू अगाडि चाल्न सक्ने, इमान्दारितापूर्वक राम्रो परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ र घर परिवारमा नयाँ रङ रूपहरू देखिन सक्छ र वास्तविक जीवन तनावको साथसाथै तपाईलाई केही राम्रो र केही नराम्रा प्रभावहरू, जीवनमा नयाँ इष्टमित्रप्रति भागदौड, समाजमा प्रतिष्ठा, आफ्नो पहिचानहरू, यी विभिन्न कारणहरू देखिएका छन्। हर प्रकारको कुराहरू देखिएको छ। करियरलाई लिएर, प्रतियोगिता परीक्षालाई लिएर, बेहतर सरकारी नोकरीको तलास गर्नेहरूका लागि यी विभिन्न कारणहरू।
2026मा सिंह राशिका व्यक्तिहरूलाई देखिन्छन्। सिंह राशिको व्यक्तिहरूलाई 2026 को कुनै पनि एउटा किसिमले हेर्ने हो भने यो वार्षिक राशिफल हो। वार्षिक राशि फलमा चाहिँ हामीले सिंह राशिका व्यक्तिलाई वास्तविक जीवनमा बाधा र सङ्कटको पार चाहिँ गर्नै पर्छ। मेहनतको अनुरूप फल मिल्नेवाला छ र बालकी तपाईँको जीवनमा केही बचत पनि हुनेछ। दृष्टिकोणबाट राम्रो पनि छ, खर्चिलो पनि छ, महत्त्वपूर्ण भूमिका पनि निभाउन सक्ने योगहरू छन्। शिक्षा दीक्षाको क्षेत्रमा राम्रो प्रतिफल छ, जबकि तपाईँको विद्यार्थीहरूका लागि शुभ रहनेछ। यहाँ केही तपाईँको आफ्ना काम कर्म, व्यापार व्यवसाय, पारिवारिक जीवन केही 2026 को लागि ध्यान राख्दै स्वास्थ्यमा राम्रो रहन सक्ने योगहरू, केही कमी कमजोरीहरूका योगहरू विशेष गरेर नदेखेका होइन देखिन्छन् र कई प्रकारको समस्याका सामना साथ तपाईँ जुझ्नुपर्ने र अगाडि बढ्नुपर्ने योगहरू 2026 को सिंह राशिका व्यक्तिहरूलाई रहेको छ। सवारी साधन चलाउँदा शनि अष्टम भावमा रहेको कारणले एकदमै ठुलो चोटपटक र जोखिमपूर्णता, एक्सिडेन्टको योगहरू, दुर्घटनाको योगहरू छ। प्रत्येक कामहरू गर्दाखेरि हतारमा निर्णय लिनु हुँदैन। 2 जुनबाट तपाईँको लागि बृहस्पतिको गोचर तपाईँको यस अवधिमा समस्यालाई हल गर्नतिर लाग्नेछ। स्वास्थ्यमा कायम राख्नु पर्यो, फेरि पनि धैर्य राख्नु पर्यो, बच्नु पर्यो। बृहस्पतिको बीचमा कमजोर नकारात्मक प्रभाव, ग्रहको प्रभावले अलिकति तपाईँलाई समस्या अलिअलि रहन सक्छन्, त्यसमा जोगिनु पर्यो। र यसै गर्दाखेरि तपाईँलाई चोटपटक दुर्घटनाको योगहरू पनि छ। तपाईँको बृहस्पति पहिलो भावमा स्वास्थ्यको लागि ख्याल गर्नु पर्यो र जब कि तपाईँको राम्रो स्वास्थ्यका लागि अलिकति सजग पनि रहनु पर्यो। ढाड पेटसँग सम्बन्धित समस्या आदि पीडित हुन सक्ने सम्भावनाहरू पनि धेरै देखिएका छन्, त्यो कुरामा पनि ध्यान दिनुपर्ने स्थिति देखिन्छ। अब शिक्षाको क्षेत्रको मैले कुरा गर्ने भने जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ सिंह राशिका व्यक्तिलाई 2026मा यो समयमा तपाईँको शिक्षाको क्षेत्रमा स्वास्थ्यलाई राम्रो राख्न सकेमा, किनकि शनिले पाइल्स, पिसाब, इन्फेक्सनहरू, चोटपटक, अपरेसन, दुर्घटनाको योग छ। शिक्षामा कुनै प्रकारको बाधा नआओस् भनेर तपाईँहरूले शनिदेवको पूजा आराधना, शनि हटाइएको सङ्कटको उल्का, मङ्गला, पिङ्गला, भद्रिका यी जति पनि विकटाहरू छन् यसको स्वस्ति शान्तिहरू गर्नतिर लाग्नुहोला। र शिक्षामा चाहिँ यो वर्ष सुरुवातदेखि जुन महिनासम्ममा घरमा तपाईँको राम्रो योगहरू, उच्च शिक्षा प्राप्ति, परिणाम राम्रो, उच्च शिक्षा हासिल गर्न सक्ने र तपाईँको कानुनी वित्तीय अध्ययनहरू, सरकारी पक्षको अध्ययनहरू तपाईँको राम्रो परिणाम देखिएको छ, नराम्रो देखिएको छैन। उच्च अवस्थामा प्रवेश गर्ने भएका कारणले अध्ययन अध्यापनमा पनि तपाईँको राम्रो देखिन्छ। विद्यार्थीजनहरूका लागि राम्रो छ, स्वास्थ्यको हिसाबले राम्रो देखिएको छ, कुनै प्रकारको समस्या छैन। अध्ययन अध्यापनमा राम्रो सफलता आर्जन गर्न सक्ने र शिक्षामा राम्रो योगहरू पनि वार्षिक राशिफल अनुसार 2026मा चाहिँ देखिन्छ। शुक्रको स्थितिले पनि तपाईँको एकदमै राम्रो प्रभावहरू देखिन्छ, जसका कारणले गर्दाखेरि धैर्य राखेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। अर्को कुरा हामीले घरशाही कुरालाई जोड्ने हो भने जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि सिंह राशिको व्यक्तिलाई घरेसु कुराहरू जस्तै बुवा आमा, दाजुभाइ, दिदीबहिनीप्रतिको राम्रो योगहरू फलस्वरूप तपाईँको साथ सहयोग भावनात्मक रूपमा राम्रो छ, तर आफ्नो बाणीलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ, जसलाई तपाईँले राम्रो हुन्छ। बुधको गोचर तपाईँको लागि कहिलेकाहीँ अनुकूल बनाउन सक्छ, केही बृहस्पतिको दशा, अन्तर्दशा, महादशा यो बेलामा तपाईँको लागि राम्रो देखिन्छ। जीवनमा कुनै प्रकारको ठुलो समस्या चाहिँ आउँदैन, रोक्दैन र जीवनमा आफ्ना जीवनमा उन्नति, प्रगति, पारिवारिक जीवनमा सुख शान्ति समृद्धि, जीवनमा भविष्यवाणी उत्तम देखिन्छ। 2 जुनदेखि तपाईँको 31 अक्टोबरसम्मको अवधि चौथो घरमा गुरु रहनेछन्। ठुला ठुला समस्याहरू उत्पन्न हुन सक्छन्, कि बाधाहरूसँग जुझ्नुपर्छ घर परिवारमा, यसमा पनि ख्याल गर्नुपर्नेछ। महँगो महँगो वस्तुहरू किन्न सक्नुहुनेछ, तर बीचमा चाहिँ तपाईँको घरशाही सम्बन्धमा चौथो घरको बृहस्पतिले केही प्रभाव पार्ने भएको कारणले सरल शब्दमा भन्नुपर्दा हरेक कुराहरूको विचार नगरिकन कुनै पनि कार्यहरू नगर्नुहोला, यसले अलिकति परीक्षा लिन सक्छ, यसमा आत्तिनु नहोला। भूमि भवनको कुरा गर्दाखेरि जति पनि हुनुहुन्छ सिंह राशिका व्यक्तिहरूलाई खरिद बिक्री गर्दाखेरि समस्यामा पर्नुपर्ने, समस्या भोग गर्नुपर्ने, तपाईँको केही गलत कार्यहरू, कठिनाइहरू, बाधाहरू, अवरोधहरू, मङ्गलको गोचरले समस्याहरू, अधिकांश सम्पत्ति हानिको योगहरू, विभिन्न कारणहरू छन्। केही राम्रा परिणाम पनि आउन सक्छन्, केही अप्ठ्यारा परिस्थिति हुन सक्छन्। भवन, भूमि भवन आदिको योगहरू, शनिको समर्थन तपाईँलाई जीवनमा र आदि अनुकूल प्रभावहरू देखिन्छन्। त्यसकारणले सवारी साधनको विषयमा चाहिँ अलिकति सजग हुनुपर्ने स्थिति चाहिँ देखिन्छ। अब हामीले करियर र व्यापार र व्यवसायको कुरा सिंह राशिको बारेमा गर्ने हो भने सिंह राशिका व्यक्तिहरूलाई यो वर्ष हामीले अब कस्तो छ त नि करियर, जागिर, व्यापार, व्यवसाय भन्दाखेरि तपाईँको लागि यो वर्ष व्यापार र व्यवसायको क्षेत्रमा अलिकति कमजोरी देखिन्छ। अवस्थाहरू अलिकति बुझेर अगाडि बढ्नुपर्नेछ, किनकि शुक्रको स्थिति धेरैजसो अनुकूल समयमा तपाईँलाई भाग्य उदय भए पनि बिजनेस व्यापारमा 2 जुनबाट शुभ परिणाम तपाईँलाई आउन सक्ने देखिन्छ। व्यापारको क्षेत्रबाट राम्रो राम्रो लगानी गरेर नयाँ व्यापार व्यवसाय सुरुवात गर्दाखेरि केतु र राहुको स्थिति प्रथम र सप्तममा रहेका कारणले यसले असर गर्ने बिगारिदिने, पार्टनर बीचमा समस्या निम्ताउने यी विभिन्न कारणहरू गर्न सक्छ। र अर्को कुरा शनिले पनि तपाईँलाई कष्ट दिन सक्छन्। त्यसकारणले व्यापार गर्दाखेरि पार्टनरमा तपाईँलाई फापेन, पार्टनरमा नगर्नुहोला, अनुभवी व्यक्तिहरूको सल्लाह सुझावसँगको साथ व्यापार गर्नुहोला र जोखिमपूर्ण काम लिने कार्यहरू कति पनि नगर्नुहोला, किनकि तपाईँलाई धेरै प्रकारको प्रभावहरू रहन सक्छ र व्यापार व्यवसायमा कमजोर रहन सक्छ, भने जस्तो नहुन सक्छ। जागिर पेसा व्यापार व्यवसायमा तपाईँको लागि गरिरहेको कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने त्यो क्षेत्रमा चाहिँ तपाईँको लागि राम्रो हुन सक्छ, किनकि नत्र अनेक प्रकारका समस्याहरू यो बेलामा आउन सक्छन्। सिंह राशिका व्यक्तिलाई एउटा खुसीले तपाईँको सफलताको ढोका खोलिदिनेछ, भाग्य पनि खोल्नेछ, दयालु र साहसीको साथ सूर्यदेवको कृपा र आशीर्वाद रहनेछ, नरहने होइन। तपाईँलाई गर्व र मनोकामनाका साथ रचनात्मक अवसरहरूको प्राप्ति हुनेछ, प्रतिनिधित्व ऊर्जाहरू प्राप्ति हुनेछ, सकारात्मक प्रविधि र आकर्षित तपाईँलाई रहनेछ, मानिसहरूप्रति अत्यन्तै वफादार र अगाडि बढ्न सक्ने महसुस गराउनेछ। तपाईँको जीवनमा केही गल्तीहरू छन् भने त्यसलाई स्वीकार गर्न सक्नुहुन्छ र आत्मविश्वास कहिलेकाहीँ अहङ्कार जस्तो लाग्न सक्छ। त्यसले गर्दाखेरि भरिपूर्ण सफलता या व्यक्तिगत जीवनमा चाहिँ तपाईँको वास्तविक जीवनमा कुराहरूलाई बुझेर करियरलाई लिएर सही दिशामा अगाडि बढ्नु तपाईँको महत्त्वपूर्ण भूमिका हुन सक्छ। अब करियरको हिसाबले मैले कुरा गर्दैछु। जागिर पेसा करियरलाई लिएर 2026 को लागि जो सिंह राशिको व्यक्ति हुनुहुन्छ, यो व्यापार व्यवसायको क्षेत्रबाट तपाईँलाई अनुसार हेर्ने हो भने सिप, कला र आफ्नो मेहनतमा भर पर्नेछ। शनिको परीक्षा रहनेछ। विदेशी र विदेशी कम्पनीहरूसँगको सम्बन्धमा राम्रो अवसर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र करियरलाई विकास र सकारात्मक दिशाबाट अगाडि बढाउने योगहरू छन् र चुनौती आए तापनि चुनौती सिप विकास योगबाट रणनीति योजनाहरूको साधना गर्न सक्ने योग छन्। व्यापार व्यवसायमा कई प्रकारका बाधाहरू आउन सक्छन्, त्यसमा अवरोधहरू पनि आउन सक्छन्, जोगिनु पर्यो र नयाँ कामको सुरुवात गर्ने र व्यापार व्यवसायको बिस्तारै अवसरहरू प्राप्ति हुनेछन्। राम्रो कामको लागि ढोका खोलिनेछ। अध्ययन अध्यापनमा केही स्थित भएको कारणले स्वास्थ्यको ख्याल गर्नु पर्यो र करियरको लागि विशेष ध्यान दिनु पर्यो। जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ यो बेलामा करियरलाई चाहिँ हामीले बेहतर राम्रो परिणाम बनाउनका लागि नै तपाईँको बढी मेहनत, बढी सङ्घर्ष, बढी मेहनत गर्न अति आवश्यक। नोकरीको क्षेत्रमा जन्मस्थानबाट पर बसेर गर्दाखेरि व्यापारको दृष्टिकोणबाट तपाईँलाई यो मध्यम हो, किनकि उतार चढाव हो, राहु शनि केतुको प्रभाव एकदमै नराम्रो रहेको कारणले यो कर्म क्षेत्रमा ठुला ठुला समस्या, बाधाहरू, अवरोधहरू आउन सक्छन्। यो राहु केतु शनिको स्वस्ति शान्ति अलि आवश्यकता छ। तपाईँलाई स्वास्थ्यमा पनि प्रभाव पार्न सक्छ, दुर्घटनाको योगहरू पार्न सक्छ। नयाँ कुरा सिक्ने र रिसर्च गर्ने या कानुनी विषयमा त तपाईँको लागि शुभ ग्रहको व्यापार र व्यवसायका क्षेत्रमा सुधार गर्ने योगहरू छन् र शनि यो वर्षभरि तपाईँको अष्टम भावमा रहनेछन् र राहुको गोचर कुम्भ राशि सप्तम भावमा र केतु तपाईँको सिंह राशिमा, यसले टकराव, रुकावट, मानसिक तनावको स्थितिहरू, अप्रिय नराम्रा सपनाहरू देखिने, कहीँ न कहीँ चोटपटक, दुर्घटनाका योगहरू, साझेदारी काम कर्म कठिनाइको योगहरू र यसले व्यापार व्यवसायका क्षेत्रमा कई प्रकारको धोकाधण्डीहरू, धोका हुन सक्ने योगहरू पनि देखिन्छन् र तपाईँको धैर्य राख्नुपर्नेछ। अत्यधिक निर्णय लिँदाखेरि सजग हुनुपर्छ, किनकि यो गुप्त शत्रुको विरोधहरू, रुकावटहरू तपाईँलाई धेरै प्रकारका छन्। सिंह राशिका व्यक्तिलाई गुप्त शत्रुहरूले दुःख दिन सक्छन्। कार्यक्षेत्रमा, कर्मक्षेत्रमा एकदमै आत्तिएर विश्वास गर्नुभयो भने तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। कहीँ न कहीँ तपाईँलाई चाहिँ हरेक प्रकारको समाधानी अपनाउनु पर्नेछ, महत्त्वपूर्ण भूमिका खेल्नु पर्नेछ, चतुराईबाट अगाडि बढ्नुपर्छ। आत्तिएर हतारिएर गरेका काममा, करियरमा, व्यापार व्यवसायमा तपाईँको लागि तपाईँलाई पश्चाताप बाहेक केही पनि रहने छैन। त्यसका कारणले शनि, राहु, केतुको प्रभाव नोकरी, बिजनेस, व्यापारमा चाहिँ लिएर तपाईँलाई चाहिँ एकदमै नराम्रो प्रभाव रहन सक्ने भएको कारणले समयमै 2026 भन्दै यतै ग्रहको स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्नुहोला, किनकि तपाईँलाई नराम्रो प्रभाव रहन सक्छ। करियरमा, व्यापारमा, व्यवसायमा तपाईँको विदेशी संस्थाहरूसँग सम्बन्धित तपाईँका विभिन्न क्षेत्रमा राम्रो रहन सक्छ। यसका कारणले जोखिमपूर्ण रहन सक्ने भएको कारणले जोगिनुहोला। यसमध्येमा तपाईँको करियर, व्यापार, व्यवसाय सन्तुलन, विचारहरू विश्वपात्रबाट धोका हुन सक्ने, व्यापार व्यवसायमा राम्रो गरेर अगाडि बढ्नुहोला। ठुला ठुला निर्णय लिनेबाट जोगिनुहोला, किनकि कई प्रकारका निर्णयहरू लिँदाखेरि सजग हुनु पर्यो। गलतफहमी आदि उत्पन्न हुन सक्छन्, टकराव हुन सक्छ, बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँलाई उत्पन्न हुन सक्छन्। प्रगति उन्नतिका क्षेत्रमा शुभ समाचार प्राप्ति भए पनि कई प्रकारको अवरोधहरू छ र यसमा गुरुको गोचर करियरलाई, व्यवहारलाई लिएर फेरि शुभ फल पनि दिन्छन् र आत्मविश्वासमा वृद्धि हुन सक्छ। कार्यक्षेत्रमा नयाँ अवसरहरूको प्राप्ति हुन सक्छ। नकारात्मक प्रभाव कम भएर जान्छ गुरुको कृपाले, तर शनिको कारणले, राहु केतुको कारणले नकारात्मक पनि छ। र सकारात्मक साथसाथ लक्ष्यलाई अगाडि बढाउनु, राम्रो परिणाम, व्यापारमा वृद्धि, उन्नति, स्यालेरीमा बढोत्तरी, गुरुको जुन गोचर छ जब सिंह राशिमा प्रवेश गर्नेछन् आत्मविश्वासको पनि वृद्धि हुनेछ। अब आर्थिक मामिलामा अलिकति कमजोरी छ सिंह राशिलाई 2026 को।
कई प्रकारका बदलाव आउँछन्, कई प्रकारका सकारात्मक छन्, कई प्रकारका हानि छन्। जीवनको उतार चढावको अवस्थाहरू तपाईँले पार गर्नुपर्ने अवस्था धेरै देखिएको छ, चिन्ताजनक छन् र आर्थिक दृष्टिकोणबाट पनि यस दौरानमा तपाईँलाई चाहिँ केही राम्रो र नराम्रो परिणामहरू आउन सक्ने देखिन्छ। नआत्तिनुहोला, धैर्य राख्नुहोला। एकादश भावसँग जोडिएका ग्रहले तपाईँको जीवनमा उपलब्धिहरू प्राप्ति, अतिरिक्त धन सम्पत्तिहरूको प्राप्ति, यी विभिन्न कारणहरू छन् र पैसाको सेभिङ गर्नतिर लाग्नुभयो भने राम्रो हुन सक्छ। किनकि दाजुभाइ दिदीबहिनी सोसल वर्कहरू स्थापित तपाईँको आर्थिक मामिलामा बेहतर भए तापनि योजना बनाएर सोच विचार गरेर काम गर्नुपर्नेछ। सेयर बजारसँग इन्भेस्ट गर्ने व्यक्तिहरूका लागि सही दिशाको मार्गदर्शन हुन सक्ने देखिन्छ, बेहतर हुन सक्छ। सम्बन्धमा तपाईँको साझेदारी सहयोगहरू तपाईँको मामिलामा केही उतार चढाव छन्। बृहस्पतिको गोचरले तपाईँको आर्थिक स्थिति परेशानी, चिन्ताको योगहरू, रचनात्मक खर्चहरू यी विभिन्न कारण छन्। यसमा जोगिनु पर्यो, स्वास्थ्यलाई लिएर विचार गर्नु पर्यो, किनकि कई प्रकारका चुनौती छन्, समस्यासँग लड्नुपर्ने स्थिति छ। विदेश यात्रा या धार्मिक गतिविधिहरू तपाईँको लागि के कस्तो लाग्छ त्यसमा अर्को प्लानिङ हेरथबर अलिकति बढी छन्। मनलाई भावनालाई नियन्त्रण राख्ने कोसिस गर्नु पर्यो। जोखिमपूर्णता लगानी गर्न तपाईँको लागि उपयुक्त छैन, त्यो क्षेत्रमा जोगिनु पर्यो। परिस्थिति तपाईँको लागि फरक पर्न सक्छ, नोक्सानदायक हुन सक्छ। सेयर बजारसँग सम्बन्धित पनि तपाईँले एकदमै विचार गर्नुपर्ने योगहरू छन्। कोही न कोही ठुलो जोखिम नलिनु होला। एजुकेसन र घरेलु खर्चमा पनि तपाईँको त्यस्तै भएको कारणले त्यति बेलाको समयमा अलिकति विशेष लेनदेनको विषयमा मामिलामा स्पष्ट रूपमा तपाईँले जोगिनुपर्छ। धोका धन्दी आदि चिजहरूमा नपर्नुहोला, किनकि यहाँ साथीहरूबाटै तपाईँको लागि ठुलो धोका हुन सक्छ। आर्थिक जीवनमा केही सुधार भए तापनि तपाईँको प्रथम भावमा यो ग्रह गोचरको स्थिति, देवगुरु बृहस्पतिको कृपा हुँदाखेरि तपाईँको फेरि गएर पछि गएर अलिकति अन्तिम समयमा अलिकति राम्रो हुन सक्ने देखिन्छ। 6 महिना पछिको समयमा केही राम्रो परिणाम पाउन सक्नुहुन्छ। इन्भेस्ट गर्दाखेरि, लगानी गर्दाखेरि त्यति बेला केही राम्रो प्रतिफल आउन सक्छ, नत्र कई प्रकारका समस्यासँग हजुरहरू जुझ्नुपर्ने स्थिति प्रत्यक्ष रूपमा देखिन्छ। जति पनि आर्थिकको बारेमा कुरा गर्ने हो भने 2000 को हिसाबले तलबमा वृद्धि भए पनि, आर्थिक लाभ भए पनि यो बेला वर्ष नगद केही सुरक्षित लाभदायक दीर्घकालीन लगानीहरू हुन सक्ने योगहरू छन्। अब हामीले 2026 को लागि जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, प्रेम रिलेसनको लागि हेर्ने भने यो वर्ष भावनात्मक रूपमा तपाईँको वैवाहिक जीवनमा चाहिँ अलिकति प्रभाव नकारात्मक रहेको छ। बिस्तारै हट्दै जान्छ, तर शङ्कापदबाट एकअर्कालाई घुच्नेबाट जोगिनुपर्छ। सम्बन्धमा दरार आउन सक्ने सम्भावना छ, रिलेसन छुट्न सक्छ, ब्रेकअप हुन सक्छ। जीवनसाथीसँग राम्रो अनुभव सम्बन्ध हुँदाहुँदै पनि बिना कारण छुट्न सक्ने अभावितहरूका लागि नयाँ वर्ष 2026 को लागि अलिकति कमजोर अवस्था देखिएको छ। त्यसकारणले सिंह राशिका व्यक्तिलाई रोमान्स रोमान्टिकका क्षणहरू अवश्य नै उत्पन्न हुने नै छन्, नभएको होइन। कुनै पनि कुराको हतारमा निर्णय नलिनुहोला, यो तपाईँको लागि राम्रो हुन्छ। बुद्धिमानपूर्वक लिएका निर्णयहरू तपाईँको लागि शुभ हुन्छन् र यस राशिका व्यक्तिहरूले केही जटिल जटिलताको सामना, समस्याको सामना गर्नुपर्ने, विश्वासका समस्याहरू उत्पन्न हुँदै जान्छन् र केही चिजहरू बढी खर्चका साथ तपाईँको सुधार हुने योगहरू रहेका छन् र यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने स्थिति पूर्ण रूपमा देखिन्छ सिंह राशिका व्यक्तिहरूलाई। सिंह राशिका व्यक्तिलाई लभ लाइफ, प्रेम जीवन तपाईँको रोमान्सले भरिए तापनि शङ्कै शङ्काले बित्नेछ 2022 साल। र विवाह बन्धनमा बाँधिए पनि चिना मिलन, टिपन मिलन, तपाईँको एक आपसलाई सम्झने, एकअर्कालाई लभ लाइफलाई चाहिँ कसैलाई धोका नदिने, दाम्पत्य जीवनको फरक फरक तरिकाले देखा पर्नेछ। त्यसका कारणले पार्टनर बीचमा तपाईँको लागि रहनेछन्। इष्ट मित्र आफन्तप्रति तपाईँको विश्वास मजबुत बनाइराख्नुहोला र कामयाब हुन सक्नुहुनेछ। महाराज तपाईँको लागि लभ लाइफलाई चाहिँ केही अनुभूति प्राप्ति हुन सक्ने देखिन्छन्, सकारात्मक सोचका छन्। दाम्पत्य जीवन, सन्तान सुखको प्राप्ति, खुसीहरू प्राप्ति हुन सक्ने योगहरू पनि देखिएको छ। यो वर्षभरि तपाईँको लागि खुसीहरू मिल्नेछन् र सुख शान्ति मिल्नेछ। तपाईँको लागि मनमा खुसी मिल्नेछ। रोमान्स रोमान्टिक तपाईँका जीवनमा नरहने होइन, जुन प्रेमको खोजी गर्दै हुनुहुन्थ्यो त्यो प्राप्ति हुन सक्ने देखिन्छ। तर यहाँ चाहिँ जोडिएर पनि छुट्ने र बिछोड्ने र जोडिने समानता छन्, मतभेदका योगहरू धेरै छन्। त्यसका कारणले हरेक कुराहरू बुझ्नुपर्ने स्थिति छ र राहु केतुले एक्सन बढी लिनेछ, सन्देश बनाउँछ। दाम्पत्य जीवनमा प्रेम र समझदारी एकदमै आवश्यक छ। कोसिस गरेका कामहरू बेचैनी, मनमा शान्ति, जीवनसाथीप्रति गलतफहमी, शङ्का उत्पन्न गराउन सक्ने अनेक प्रकारका योगहरू, मतभेदहरू दाम्पत्य जीवनमा तनावको स्थिति देखिन्छ। सिंह राशिका व्यक्तिलाई धोका हुन सक्छ र भावनात्मक रूपमा आफूलाई रिसलाई कन्ट्रोल गर्नुपर्नेछ। सोच सम्झेर अगाडि बढ्नु पर्यो, नयाँ दिशाबाट अगाडि बढ्नु पर्यो, हरेक कुराको ध्यान दिनु पर्यो। पैदल यात्रा तपाईँको लागि राम्रो हुन्छ। खानपिन, घुम्न फिर्नको लागि। पार्टनर बीचमा जीवनसाथीको स्वास्थ्यलाई परेशानीका योगहरू छन्, स्वास्थ्यको ख्याल गर्नु पर्यो, स्वास्थ्यमा ध्यान दिनु पर्यो। बीचमा तालमेल बनाइराख्नु तपाईँको लागि राम्रो हुन्छ। नवविवाहित विवाहित जीवनका लागि तपाईँको सुख सन्तान प्राप्तिका लागि यो वर्ष केही अनुकूल भए तापनि तपाईँको बच्चासँगको विकासको योगहरू तपाईको जीवनमा देखिन्छ। पारिवारिक जीवनमा पनि तपाईको लागि केही सन्तानको योग योजनाहरू तपाईको लागि राम्रो छन्। इष्टमित्रप्रति केही मजबुत हुन सक्ने योगहरू देखिएको छ र जसका कारणले गर्दाखेरि केही पोजिटिभ सकारात्मक फलको वृद्धि प्रेम जीवनमा चाहिँ आउन सक्ने योगहरू चाहिँ नभएको होइन, सिंह राशिका व्यक्तिलाई हुन सक्छ। र अर्को कुरा चाहिँ यो वार्षिक राशिफल अनुसार हामीले जति पनि प्रेम जीवनको बारेमा कुरा गरेका छौँ, सिंह राशिका व्यक्तिलाई यो पाँचौं घरमा हुने जुन ग्रहको प्रभावहरू छ, शनिको दृष्टिहरू छन्, यसले केही न केही जिद्दी घमण्ड अशुभ प्रभावहरू तपाईलाई रहिरहनेछ। प्रेम सम्बन्धमा राहु केतुको प्रभाव रहनेछ। कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरूको सामना गर्नुपर्ने, लामो दूरीको यात्राको योगहरू र उच्च पाँचौं घरको समय पनि तपाईको जीवनमा रहेका कारणले देखिन्छन्, जसका कारणले गर्दाखेरि पाँचौं घरमा कई प्रकारको दरार, समस्याहरू, केही भेट्न आउने व्यक्तिहरू तपाईको जीवनमा रहन सक्छन्। भविष्यवाणी अनुसार तपाईको जीवनमा राम्रो प्रतिफल परिणाम तपाईको वैवाहिक जीवन, जीवनसाथीप्रति र साथमा चाहिँ तपाईको एकअर्काप्रतिको समय शुभ नै रहन सक्ने योगहरू देखिएका छन् र भाग्यले साथ दिन सक्छ। र यसैगरी वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईको लागि योग्यता व्यक्तिप्रतिको सहनशीलता शुभ त्यति नरहेको कारणले गर्दाखेरि र नमस्ते नमस्ते। र यसै गरी हामीले वैवाहिक जीवनसँग सम्बन्धित विवाहको लागि एकदमै शुभ देखिन्छ। शनि महाराज अष्टम भावमा गोचर गर्नुभएको छ, जसका कारणले गर्दाखेरि तपाईको यो गोचर शुभ नै देखिन्छ। पाँचौं घर, सातौं घर वास्तविक जीवनमा हेर्ने हो भने त्यति नराम्रो र नकारात्मक प्रभाव चाहिँ देखिँदैन। र सिंह राशिको व्यक्तिहरूका लागि 2026 को जुन स्वास्थ्यको हिसाब छ अलिकति राम्रै देखिन्छ, तर शनिका कारणले गर्दा पिसाब, पाइल्स, इन्फेक्सनहरू, परेशानीहरू उत्पन्न हुन सक्ने, चोटपटक सानोतिनो समस्याहरू रहिरहन सक्छ। त्यसका कारणले गर्दा स्वास्थ्यको एकदमै विचार गरेर अगाडि बढ्नुहोला, स्वास्थ्यको ध्यान दिनुहोला, किनकि स्वास्थ्यको एकदमै देखभाल गर्नुपर्ने स्थिति चाहिँ आउन सक्छ। सानोतिनो समस्याहरूले सताइराख्ने योगहरू छन्। कई प्रकारको रक्तसँग सम्बन्धित समस्याहरू पनि उत्पन्न हुन सक्ने योगहरू 2026 का लागि देखिन्छ। जति पनि सिंह राशिको व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई स्वास्थ्यको लागि वातावरण अशुद्धि, धुलो धुवो, माटा आदि खानपिनको पोइजनहरू विभिन्न कारणहरू रहेका छन्। र यो वर्षभरि बृहस्पति तपाईँको लागि 11औं भाव र 12औं भावको समय गोचर भएर तपाईँको करियर उन्नति, प्रगति, रोजगारीका क्षेत्रमा केही नयाँ अवसरहरू प्रदान गर्ने, शान्ति प्रदानहरू गर्न सकिने, बृहस्पतिको कारणले गर्दा तपाईँले केही शुभ फलको प्राप्ति हुन सक्ने योगहरू छन्। वास्तविक जीवनमा केही लाभकारी छ। तपाईँले विशेष गरेर यति बेलाको समयमा तपाईँले उत्तर पूर्व दिशामा सानो एउटा पानीको भाँडाहरू राख्न सक्नुहुन्छ, पानी भरेर बेसारका साना डल्लाहरू बनाएर तपाईँले सिरानी मुनि राख्न सक्नुहुन्छ। शयन कक्षामा तपाईँले मयूरको पंख राख्न सक्नुहुन्छ र सङ्गीत रचनात्मक गतिविधिबाट अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। यो 2026 को भविष्यवाणी सर्टकटमा मैले सिंह राशिको लागि लिएर आएको थिएँ। राधे राधे, जय शम्भु, हर हर महादेव। फेरि अर्को भिडियोमा हामी तपाईँसँग जोडिनेछौँ। अहिलेका लागि यति नै। जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।